जय श्री हरि। वटसावित्री व्रत यस वर्ष यसको तिथिमिति के रहेको छ, जसको व्रत उपासना सेवा गर्नाले नारीहरूलाई अखण्ड सौभाग्यको प्राप्ति हुन्छ, परिवारमा सुख शान्ति समृद्धि अभिवृद्धि भएर जान्छ र आफ्ना जीवनसाथीको आयु आरोग्यता सुख समृद्धि अभिवृद्धि हुन्छ भन्ने शास्त्रीय आधार रहेको छ। त्यो दिव्य व्रतलाई सकिन्छ भने 3 दिनसम्म गर्ने विधि विधान रहेको छ। त्यो विधि विधान के रहेको छ त्यसको जानकारी गराउनेछु, तिथिमितिको जानकारी गराउनेछु भने नसकेको खण्डमा हामीले चाहिँ ज्येष्ठ कृष्ण औँसीका दिनमा मात्रै एक दिन भए पनि कसरी गर्नाले हामीलाई भगवती माता सावित्रीको दिव्य कृपाको प्राप्ति हुनेछ, जसले गर्दा हामीलाई यथेष्ट शास्त्रोक्त फलको प्राप्ति हुनेछ। प्रतिवर्ष हामी जानकारी गराउने गर्दछौँ। यस वर्ष पनि पूजा विधि सहित सम्पूर्ण जानकारी लिएर म उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण भक्त महानुभावहरूलाई, दर्शक महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु। सर्वप्रथम कुराकानी गरौँ तिथिमितिका विषयमा, कहिलेदेखि कहिलेसम्म 3 दिन व्रत विधानको सन्दर्भमा कुरा गर्दाखेरि भोलि विक्रम सम्वत 2083 साल वैशाखको 31 गते बिहिबारको दिनमा हामीलाई चाहिँ जेठ महिनाको कृष्ण पक्षको त्रयोदशी तिथि प्राप्त भएको छ, हैन? द्वादशी पर्यन्त त्रयोदशी तिथि, त्यसै दिनका दिनमा प्रदोष व्रत पनि छ। त्यस कारणले गर्दा यस दिनका दिनमा पहिलो दिन आरम्भ हुने गर्दछ। त्यसपछि दोस्रो दिन जेठको 1 गते शुक्रबारको दिनमा र तेस्रो तथा अन्तिम दिनको 3 दिनको व्रतमध्ये अन्तिम दिन जेठको 2 गते शनिबार, जस दिनका दिनमा हामीलाई चाहिँ औँसी तिथि प्राप्त भएको छ। यस दिनका दिनमा वटसावित्री व्रतको समापन गर्ने र विशेष विधि यस दिनका दिनमा गरिसके पछाडि अर्को दिन जेठको 3 गते प्रतिपदाका बिहानमा गएर यसको पारायण, यसको साङ्गे हामीले अगाडि गराउँदाखेरि 3 दिन व्रत भयो र चौथो दिनका दिनमा सक्ने यो हामीले चाहिँ कर्म गरेर अगाडि बढ्ने गर्दछौँ। अङ्ग्रेजी समयअनुसार 2026 मे 14, 15 र 16 यी 3 दिन गर्नेछौँ। अन्तिम दिन 16 तारिकका दिनमा विशेष विधिलाई हामीले गर्नेछौँ। अब म हजुरलाई विस्तृत रूपमा बताउँछु। वटसावित्री व्रत भन्ने बित्तिकै भगवती सावित्रीसँग यो जोडिएको प्रसङ्ग छ। ब्रह्माजीकी अर्धाङ्गिनी तथा वेदकी आमा भनेर भगवती सावित्रीलाई शास्त्रले परिभाषित गरेका छन्। गायत्री, सरस्वती र सावित्री यी 3 नाममा रूप भिन्नता भए तापनि एउटै शक्तिको 3 रूप भनेर हामीले बुझ्नु पर्दछ। यसै गरी आएर वाणी, विद्या, बुद्धि, विवेक र वेदको ज्ञानको स्रोतको रूपमा सरस्वती, सावित्री र गायत्रीलाई मान्ने गरिन्छ। तिनै भगवती सावित्री नै एकपटक अश्वपति महाराजका घरमा एउटा कन्याको रूपमा प्रकट भएर एउटा आदर्श स्थापित गर्नुभयो। उनका पति सत्यवान चाहिँ मृत भए, सत्ययुगको कथा छ। उनी रुखबाट लडेर मृत्युलाई प्राप्त गरे। त्यति बेला यमराजले आएर उनको प्राण लिएर जाँदै गर्दाखेरि सावित्रीले उनको पिछा गरेर पछि पछि गएर आफ्नो सतीत्वको बलमा उनको प्रश्नोत्तरीको कारण गर्दै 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 गएर उनको आफ्नो पति प्रेम र पति भक्तिद्वारा प्रसन्न हुनुभएका यमराजले उनका पतिको प्राण फर्काइदिनु भएको थियो र मृत भएका पति उनका बट भनेको वरको बुटो, वटवृक्ष भनेको वरको बुटो हो, त्यस वृक्षमुनि राखेर यो व्रत उपासनालाई गरेकी थिइन्, जसको फलस्वरूप उनलाई चाहिँ उनका पति मृतबाट फेरि जीवित भएको प्रसङ्गबाट यो व्रत आरम्भ भएका प्रसङ्गहरू छन्। कलियुगमा मृत भएकालाई फर्काउन नसके तापनि जीवितै रहँदा यो व्रत उपासना गरे पनि हाम्रा पतिको, हाम्रा श्रीमानको, हाम्रो जीवनसाथीको आयु आरोग्यतामा वृद्धि हुन्छ र नारीलाई पतिबाट, परिवारबाट सुख समृद्धि प्राप्ति हुन्छ भन्ने विश्वास रहेको छ। विशेष गरेर हाम्रो नेपालमा तराई क्षेत्रका आमा दिदीबहिनीहरूले विशेष रूपमा यसलाई गर्ने गर्नुहुन्छ भने भारतमा असाध्यै प्रसिद्धिका साथमा घरमै राखेर पनि यस व्रत उपासनालाई गरेर अगाडि बढ्ने गरेको पाइन्छ। त्यस कारणले गर्दा यो व्रत शास्त्रीय व्रत हो। हामीले यथासम्भव अरू दिन नसके पनि लास्ट दिन अर्थात् जेठको 2 गते शनिबारका दिनमा हामीले गर्ने प्रयत्न गर्नुपर्दछ, गरेर अगाडि बढ्नुहोला। अब गर्ने कसरी हो त भन्दाखेरि वटसावित्री व्रत वैधव्य दोष, विधवा हुन नपरोस् भन्नका लागि र सौभाग्य प्राप्तिका लागि गरिन्छ भनेर यहाँ भनेको छ। ज्येष्ठ कृष्ण त्रयोदशीका दिनमा हामीले चाहिँ आरम्भ गर्दाखेरि पहिलो दिन के गर्नुपर्दछ भने हामीले के भनेको छ भने व्रतालु महिलाले पूजा स्थलमा अर्थात् वरको बुटामुनि, सम्भव भएसम्म वरको बुटामुनि, अचेल त बरको बुटालाई हामीले चाहिँ एउटा गमलामा पनि प्राप्त गर्न सक्ने जमाना आएको छ। त्यो सम्भव नभए होइन बरको जरासहितका कुराहरू हुन्छन्, एउटा हाँगो भए पनि व्रत गर्नका लागि घरको आँगनमा छतमा कहीँ पनि हामीले राखेर गर्न सक्छौँ देशकाल परिस्थिति अनुसार। र त्यो बरका बुटामुनि सकभर बरका बुटामुनि हामी चाहिँ आसन आचमन गरी प्रायश्चित गोदान गर्ने, गाईदान गर्ने हैन, मेरा जाननजानका सारा पापहरू नाश हुन् भनेर गाईदान गर्ने। त्यसपछि आएर म फल्लो गोत्रमा उत्पन्न भएको फल्लो नाम गरेको व्यक्तिले आजबाट औँसी दिनसम्म 3 दिनसम्म व्रत उपासनाका नियमहरू लिनेछु भनेर सङ्कल्प लिइसके पछाडि दियो, गणेश र कलशको स्थापना गर्नुपर्दछ भनेको छ। र शङ्ख घण्टसहित पूजा गर्ने र एउटा अर्घ स्थापना गर्ने। अर्घमा दही, दुध, कुश, दुबो, अक्षता, त्यसै गरी आएर हामीले चाहिँ त्यसमा एउटा सुपारी, चन्दन राखिसके पछाडि, जल राखिसके पछाडि अर्घ निर्माण हुने गर्दछ। ती चिजहरू राखेर हामीले अगाडिपट्टि हैन एउटा कलश स्थापना गरेर कलशमाथि थाली स्थापना गरेर सत्यवान र सावित्रीलाई एउटा सिक्का पैसालाई सुनमा घोटेर त्यसलाई प्रतिमा मान्न सकिन्छ वा माटोको पिठोको हामीले मूर्ति स्थापना पनि गर्न सकिन्छ। गर्दै आउनुभएका जनसँग मिलेर गर्नुभयो भने तपाईँलाई मैले तिथिमितिको कुरा जानकारी होस् भन्नका लागि मात्रै यो कुरा जानकारी गराएको छु र मैले जोडिहाल्छु। यसले चाहिँ यसरी सत्यवानको मूर्ति स्थापना गरी बरको वृक्षलाई काँचो धागोले 108 वा 7 पटक बेरी प्रदक्षिणा गरी यो स्तोत्र पाठ गर्नु भनेको छ। काँचो धागो जो बत्ती काट्ने धागो हुन्छ त्यो धागोले चाहिँ बेर्ने। त्यो बेर्दाखेरि हामीले एउटा मन्त्र भन्न सकेको राम्रो, बटमूले स्थितो ब्रह्मा बटमध्ये जनार्दन बटाग्रितु शिवो देवो सावित्री बट संस्कृता भन्दै हामीले यस दिनका दिनमा बरको वृक्षलाई प्रदक्षिणा गर्नाले समस्त ग्रहादिबाट पनि हामीलाई शान्ति प्राप्ति हुन्छ र भगवती सावित्री प्रसन्न भएर सर्वथोक प्रदान गरिदिनुहुन्छ भनेको छ। अब सकिन्छ भने यस दिनका दिनमा रात्रि जागरण गर्नु भनेको छ हैन। गाउँ समाज मिलेर धेरै समूहमा गरिएको छ भने बरका वृक्ष मुनि बसेर भजन कीर्तन गर्ने यस्ता कर्महरू हामीले यस दिनका दिनमा गर्नुपर्दछ भनेर भनेको छ। अब यति गरिसकेपछि अर्को दिन दोस्रो दिन हुन्छ, अर्थात् जेठको 1 गतेका दिनमा अर्थात् मे 15 तारिकको दिनमा हामीलाई दोस्रो दिन प्राप्त हुनेछ। त्यस दिनका दिनमा व्रतालुले पहिला पहिला दिनका जति पनि पूजाविधिहरू छन् त्यस्तै गरी पूजाविधि गर्ने हैन, त्यसै गरी बरको वृक्षको पनि पूजा गर्ने र त्यसपछि आएर थप्न पनि नमिल्ने र फाल्न पनि नमिल्ने गरी त्यति हामीले यस दिनका दिनमा एकपटक भोजन गर्नुपर्दछ, हविष्यान्न भोजन गर्नुपर्दछ। अघिल्लो दिन पनि हामी व्रत उपासनापूर्वक फलाहारयुक्त हैन र साँझमा गएर भोजन गर्न सक्नेछौँ, त्यो दिन गर्नु। अब तेस्रो दिन भनेको विशेष दिन कहिले त भन्दाखेरि जेठको 2 गते शनिबारका दिनमा मे 16 तारिकको दिनमा हामीले चाहिँ विशेष विधि अरू दिन नसकेका यस दिनका दिनमा हो भने सबै विधिहरूलाई हामीले गर्ने प्रयत्न गर्नुपर्दछ। त्यसका लागि यहाँ के भनेको छ भने तेस्रो दिनमा व्रती नारीहरूले मध्याह्न कालमा कति बेला गर्ने, मध्याह्न भनेको दिउँसोको समयमा पूजा थलोलाई गाईका गोबरले लिप्ने र बालुवामाथि तामाको कलश त्यसमाथि नाङ्लो थाप्ने र नाङ्लो भनेको सुप हो। नाङ्लामा शुद्ध पहेँलो कपडा ओछ्याएर अष्टदल अर्थात् कमलको फुल बनाई सप्तधान्य भनेको पायसमा 7वटा धान नत्र नि एकै प्रकारको धान भए पनि सावित्री भगवती हैन गायत्री माताको सावित्री माताको प्रतिमा स्थापना गरी विधिपूर्वक प्राण प्रतिष्ठा गरेर हे भगवती आइदिनुहोस्, ओम श्री सावित्री देव्यै नमः भन्दै आवाहन गरेर प्राण प्रतिष्ठा गरी षोडशोपचार विधिद्वारा पूजा गर्नुपर्दछ। अर्थात् उहाँलाई जलको छिड्काव दिने हैन, प्रतिमा छन् भने अभिषेक गरेर दुध दही घिउ मह चिनी नुहाएर पुष्पास गरेर चन्दन फुल अक्षताहरू त्यसै गरी आएर चाहिँ जौतिलहरू फुलहरू धूप दीप नैवेद्य आरती पुष्पाञ्जली षोडशोपचार हैन प्रदक्षिणा आदि कर्महरू गर्ने र फुल लिएर प्रार्थना गर्ने भनेको छ। आदित्यवर्ण धर्मज्ञ साक्ष्यमाला करालय ब्राह्मणा सहितम देवी सावित्री लोकमातरम। हे ब्रह्माजीका साथमा हे लोकमाता सावित्री हजुरलाई प्रणाम छ, हजुर सूर्यका समान तेज हुनुभएकी हुनुहुन्छ भनेर यसरी भन्न पनि सकिन्छ। यस पछाडि आएर हामीले चाहिँ फेरि प्रार्थना गर्ने सत्यवन्तम धर्मराजम बटम चावहमाम्यहम ओमकारम पूर्विके देवी वीणा पुस्तकधारिणी वेदमाता नमस्तुभ्यम अवैधव्यम प्रयक्षमे भनेर हामीले प्रार्थना गर्न सकिन्छ। र भगवती सावित्रीलाई सत्यवानका साथमा नमस्कार छ, हामीलाई अवैधव्य दोष दिन हैन प्रदान गर्नु अर्थात् विधवा हुनु नपरोस्, हाम्रा श्रीमानको हैन मेरो समस्त परिवारको आयु आरोग्यता वृद्धि होस् भनेर प्रार्थना गर्नुपर्छ। त्यसपछि सावित्रीको अङ्ग अङ्ग पूजा गरेर अर्थात् पाउदेखि शिरसम्म, शिरदेखि पाउसम्म हैन प्रत्येक अङ्गको पूजा गर्नु। त्यसपछि ओम सावित्री नमः भन्दै पूजा गर्नु। त्यसपछि धूप दीप नैवेद्य त्यस प्रकार नाना प्रकारका सौभाग्य ऐना काइँयो जुरापति जस्ता चिजहरू अर्पण गरिदिने। त्यसरी आएर विभिन्न सामग्रीहरू चढाएर जस्तै चनाहरू चढाएर हैन मिठाई मिष्टान्नहरू अर्पण गरेर यस दिनका दिनमा हामीले चाहिँ दिव्य हातमा चना लिएर पनि कथा सुन्ने प्रचलन छ। चना लिएर सावित्री सत्यवानका कथाहरूलाई सुन्ने र ब्राह्मणहरूका मुखारबिन्दबाट ती कथाहरूलाई सुनेर र विशेष रूपमा हामीले यस दिनका साँझमा माता अरुन्धती जो महापतिव्रता हुनुहुन्छ, सती सावित्री हुनुहुन्छ, यस्ती भगवती अरुन्धतीलाई हामीले यस दिनका दिनमा अर्घ दिनुपर्दछ र सक्ने जतिले सकभर बरका वृक्ष मुनि नै बसेर नत्र भने घरमै जहाँ हुन्छ रात्रि जागरण गरेर भजन कीर्तन सत्सङ्गसहित कथावार्तासहित गर्नुपर्दछ। यति गरिसकेपछि रात्रि व्यतीत भइसक्यो, भोलिपल्ट बिहान 3 बजे पछाडि हामीले चाहिँ नुहाइ धुवाइ गरेर के भन्दछ भन्दाखेरि ज्येष्ठ शुक्ल प्रतिपदामा स्थापित प्रतिमालाई यथाविधि संक्षिप्त पूजा गरेर सावित्रीको मूर्ति जुन स्थापना गरेका छौँ, सावित्री सत्यवानको मूर्ति स्थापना गरेका छौँ, त्यसमा चाहिँ अर्घ प्रदान गर्ने र सूर्य ब्रह्मा र यमराजलाई पनि अर्घ चढाउने, जुन अर्घ हामीले अघिल्लो दिनमै बनाएका थियौँ त्यो अर्पण गर्ने र त्यस पछाडि अलिकति गुरु ब्राह्मणको सहायता लिएर हवन गर्ने भनेको छ। र तत्पश्चात हामीले त्यहाँ हैन ब्राह्मणहरूलाई सिद्ध दान आदि पूर्णपात्र आदि दान गरिसके पछाडि त्यहाँ थोरै चढाएको प्रसाद वा गाईको घिउ वा भगवतीलाई अर्पण गरेको जल थोरै ग्रहण गरिसके पछाडि व्रत पारण हुन्छ। र जानी नजानी हजुरको सेवा पूजा आराधना गरे भनेर ढोग नमस्कार गरेर हैन आएका देवी देवताहरू सबै आफ्नो धाममा जानुहोला भनेर प्रार्थना गरिसके पछाडि यहाँनिर व्रत परिपूर्ण हुने गर्दछ। चढाएका नरिवलहरू आदि इत्यादि गणेश बनाएका नरिवलहरू आफै राखेर पूजा आराधना गर्न सकिन्छ। ऐना काये चुरावती जस्ता चिजहरू सौभाग्यवती नारी कसैलाई दान गर्न सकिन्छ, गुरु ब्राह्मणका पत्नीहरूलाई दिन सकिन्छ वा आफैले पनि प्रसादको रूपमा ग्रहण गर्न सकिनेछ। यसरी फलफुल प्रसादहरू बाँडिसके पछाडि त्यहाँनिर हाम्रो व्रत परिपूर्ण हुने गर्दछ। यसरी हजुरहरूले वटसावित्री व्रतलाई मैले बताएसँग गरी र विभिन्न माध्यमबाट अझै जानकारीहरू सङ्कलन गरेर अगाडि बढ्नु। अरू केही नसके भने अन्तिम दिन बरका वृक्षमुनि हजुरले चाहिँ सावित्रीको स्थापना गरेर दियो गणेश कलशको सत्यवान र सावित्रीको स्थापना गरेर 108 वा 7 पटक बरको वृक्षलाई बाँधेर धूप दीप नैवेद्य आरती पुष्पाञ्जली गरेर हैन सौभाग्यहरू चढाएर सौभाग्यवती नारीहरूलाई केही दिएर गुरु ब्राह्मणहरूलाई केही दिएर हजुरहरूले चाहिँ दान पुण्य दर्शन गरेर मात्रै यति मात्रै पनि गर्न सकियो भने पनि वटसावित्री व्रतले हाम्रो परिवारमा, हाम्रो दाम्पत्य जीवनमा सुख समृद्धि सन्तान ऐश्वर्य समस्त कुराको प्राप्ति हुन्छ भन्ने जनविश्वास रहेको छ, शास्त्रीय आधार रहेको छ। यसरी हामीले हजुरहरूका लागि यो दिव्य जानकारी प्रस्तुत गऱ्यौँ। केही कुराहरू अझै बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धन्यवाद दिँदै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्रीमन्नारायण।